मैले भने बिरामीले नयाँ जीवन पायो, मैले स्वास्थ्य पाएँ, देशले एउटा नयाँ खेल पायो। मैले काठमाडौँदेखि 100 किलोमिटरको साइक्लिङ गरेर भोटेकोशी रिभर पुगेँ र त्यहाँ पुगेर फेरि बन्जी जम्प पनि गरेँ। अहिलेसम्म कसैले नगरेको एउटा साहसिक खेलको सुरुवात एउटा नेपालीको छोराको हैसियतले हाम्रो देशबाट सुरुवात गर्न पाउँदा म ज्यादै गर्वान्वित पनि छु। यो एउटा एकदमै रोमाञ्चकारी एडभेन्चर्स, एकदम नै साहसिक खेल हो। रक्तदान गर्न त मान्छे डराउँछ हाम्रो समाजमा, तर रक्तदान लगत्तै फेरि 100 किलोमिटरको साइक्लिङ गर्नुपर्ने हुन्छ। पहिलो पटक नेपालबाट यो नयाँ इभेन्टको चाहिँ सुरुवात गर्दैछौँ। यो म्यासेज विश्वभरि पुगेको खण्डमा यहाँ नेपालमा घुम्न आउने पर्यटकको सङ्ख्यामा वाट्टै वृद्धि हुनेछ। ब्लड डोनेसन ब्लड ब्याङ्कमा साइक्लिङ हामी रोडमा गर्छौँ 100 किलोमिटरको, र 100 किलोमिटर टाढा पुगेर बन्जीको लागि चाहिँ उहाँहरूले पनि यो खेलमा भाग लिन चाहेको खण्डमा यहाँदेखि 50 किलोमिटर टाढा रहेको कुसुमामा पुग्नुपर्ने हुन्छ ब्लड डोनेसनपछि, र त्यहाँ बन्जी गरेर फेरि 50 किलोमिटर यता साइकलमा आउनुपर्ने हुन्छ। यसले चाहिँ विश्वभरि रहेका पर्यटकलाई, रक्तदातालाई नै हामीले प्रेरित गर्ने हो। विश्वभरि नै यसले चाहिँ एउटा क्रान्ति नै ल्याउँछ। यो खेल गर्नुपर्ने रहेछ, किनकि यो एकदम बहुआयामिक खेल हो। तपाईँको मिडिया मार्फत म चाहन्छु कि सर्वत्र यसको चाहिँ प्रचार प्रसार होस्। यो उद्देश्य नै हेल्थ, इन्भाइरोमेन्ट र टुरिज्म हो। ब्लड डोनेसन, बाइसिकलिङ, अर्को एउटा बी बन्जी छोड्नु पाए त 3B हुन्छ। यो यसले मलाई, समाजलाई, देशलाई र विश्वलाई यसले एउटा राम्रो मेसेज दिन्छ।
जितेन्द्रजी नमस्ते।
नमस्ते, म जितेन्द्र मान शाक्य। आज म तपाईँहरू समक्ष एउटा 3 खेलको एउटा नयाँ इभेन्ट लिएर उपस्थित भएको छु। म अहिले नै यो नयाँ इभेन्टको सुरुवात गरेको हुँ। इभेन्टको सुरुवात म एउटा प्रसङ्गबाट गर्न चाहन्छु। एकजनाले मलाई सोध्यो, तिमीले आफ्नो जीवनको 62 पटकको ब्लड डोनेसन पनि गर्यौ, ब्लड डोनेसन लगत्तै 100 किलोमिटरको साइक्लिङ पनि गर्यौ, साइक्लिङ गरेपछि फेरि बन्जी जम्प पनि गर्यौ, तर तिमीले के पायो? मैले भने बिरामीले नयाँ जीवन पायो, मैले स्वास्थ्य पाएँ, देशले एउटा नयाँ खेल पायो, यो खेलले देशको प्रतिष्ठा बढ्नेछ। हजुर, यो प्रसङ्ग हो गत वर्ष 2075 जेठ 16 गतेको मैले राजधानीको ब्लड ब्याङ्कमा आफ्नो जीवनको 62 पटकको रक्तदान गरेँ। रक्तदान ब्लड डोनेसन लगत्तै मैले काठमाडौँदेखि 100 किलोमिटर टाढा रहेको the last resort Nepal China border साइडमा छन् भोटेकोशी रिभरमा, मैले काठमाडौँदेखि 100 किलोमिटरको साइक्लिङ गरेर भोटेकोशी रिभर पुगेँ र त्यहाँ पुगेर फेरि बन्जी जम्प पनि गरेँ र 3 खेलको एउटा नयाँ इभेन्ट सुरुवात गर्न पाएँ।
हजुर,
अहिलेसम्म कसैले नगरेको एउटा साहसिक खेलको सुरुवात एउटा नेपालीको छोराको हैसियतले हाम्रो देशबाट सुरुवात गर्न पाउँदा म ज्यादै गर्वान्वित पनि छु।
तपाईँलाई हामी शुभकामना पनि दिन्छौँ यो प्रकारका साहसिक कुराहरू र साँच्चै नै तपाईँबाट थुप्रै युवाहरूले सिक्नुपर्ने कुराहरू धेरै छन्।
धन्यवाद।
आजको बसाइमा मैले कति प्रश्न पार्न सक्छु, कति सक्दिनँ, म अगाडि नै क्षमा चाहन्छु, किनकि समय सीमित हुन्छ। त्यो समयभित्र मैले तपाईँका धेरै कुराहरू चाहिँ बाहिर ल्याउने प्रयास गरेँ भने पक्कै पनि यो हाम्रो कार्यक्रम हेर्ने दर्शकलाई पनि एउटा जानकारी मिल्नेछ जितेन्द्रमान शाक्य को हो र उसले किन यस्तो गरेको छ र उसले के के गरेको छ भन्ने कुरा तपाईँलाई चिनाउनको लागि पनि मैले यो कार्यक्रम निर्माण गर्ने प्रयास गरेको हुँ। यो समाजमा यही प्रकारले रक्तदाताहरू बढिरहेको अवस्थामा बिरामीहरू पनि बढिरहेका छन् र तपाईँले भने जस्तै रक्तदान गर्ने बित्तिकै मानिसहरू कमजोर हुन्छ भन्ने अलिकति गलत धारणा छ, तर तपाईँले नै प्रुफ गरेर देखाउनु भयो। काठमाडौँबाट भोटेकोशीसम्मको यात्रा साइक्लिङ, त्यो पनि होइन, साइक्लिङमा त्यस पनि त्यहाँ गएर बन्जी जम्प है, त्यो यो त साहस, त्यो प्रेरित कसरी हुनुभयो तपाईँ?
बाइसिकल गरेर हो। हो, म यो 3B को बारेमा नै जोडेर भन्न चाहन्छु।
हजुर
3B एउटा एकदमै रोमाञ्चकारी एडभेन्चर्स, एकदम नै साहसिक खेल हो।
हजुर
यो खेल गर्दाखेरि व्यक्तिले या रक्तदाताले पहिला रक्तदान गर्नुपर्ने हुन्छ।
हजुर
रक्तदान लगत्तै फेरि 100 किलोमिटरको साइक्लिङ गर्नुपर्ने हुन्छ र 100 किलोमिटरको साइक्लिङ लगत्तै फेरि बन्जी जम्प पनि गर्नुपर्ने हुन्छ। यो एकदमै एडभेन्चरस छ र एकदम रोमाञ्चकारी पनि छ, किनकि जे पनि हुनसक्छ। रक्तदान गर्न त मान्छे डराउँछ हाम्रो समाजमा, तर रक्तदान लगतै फेरि 100 किलोमिटरको साइक्लिङ गर्नुपर्ने हुन्छ, 100 किलोमिटरको साइक्लिङ लगतै फेरि बन्जी गर्नुपर्ने हुन्छ। यो एकदम सामाजिक छ, एकदम मानवीय छ, एकदम एडभेन्चरस छ, एकदम स्वस्थ छ, एकदम स्वास्थ्यवर्धक छ र एकदम यो पर्यटन बढावा दिने खालको छ।
हजुर।
किनकि नेपालमा जति पर्यटक आउँछ, यदि यो खेल गर्न चाहे खण्डमा हामीले चाहिँ पहिलोपटक नेपालबाट यो नयाँ इभेन्टको चाहिँ सुरुवात गर्दैछौँ।
हजुर।
यसले चाहिँ नेपालमा यस्तो किसिमको इभेन्ट गर्न पाउँछ भन्ने यो सञ्चार, यो म्यासेज विश्वभरि पुगेको खण्डमा यहाँ नेपालमा घुम्न आउने पर्यटकको सङ्ख्यामा वाट्टै वृद्धि हुनेछ। र यसको लागि यो खेल गर्नको लागि उचित र राम्रो ठाउँ भनेको एउटा काठमाडौँ रहेको छ, एउटा पोखरा।
हजुर। हजुर।
काठमाडौँमा the last resort Bhotekoshi छ बन्जीको लागि।
हजुर।
यो खेलमा चाहिँ 3 चिज गर्नुपर्ने हुन्छ। ब्लड डोनेसन ब्लड ब्याङ्कमा, साइक्लिङ हामी रोडमा गर्छौँ 100 किलोमिटरको, र 100 किलोमिटर टाढा पुगेर बन्जीको लागि चाहिँ the last resort Bhotekoshi पुग्छौँ।
हजुर।
त्यसरी नै एउटा उपयुक्त ठाउँ पोखरा छ।
हजुर।
यहाँ एउटा नयाँ बन्जी एसियाकै ठुलो कुस्मामा लगभग तयारी अवस्थामा छ र कोही पनि पर्यटक पोखरा पक्कै आउँछ।
यो कुस्माको। हजुर। हजुर।
उहाँहरूले पनि यो खेलमा भाग लिन चाहेको खण्डमा यहाँदेखि 50 किलोमिटर टाढा रहेको कुस्मामा पुग्नुपर्ने हुन्छ ब्लड डोनेसनपछि, र त्यहाँ बन्जी गरेर फेरि 50 किलोमिटर यता साइकलमा आउनुपर्ने हुन्छ।
हजुर।
त्यसरी कम्प्लिट हुन्छ।
यो तपाईँले गरे जस्तो क्रियाकलाप यो तिनवटा सम्मिश्रण 3B जुनलाई, हजुर, यो 3B तपाईँले मात्रै अहिले गर्नुभएको छ कि तपाईँले अरूलाई पनि प्रेरित गर्नुभएको छ, के छ यसको?
3B blood donation, bicycling, bungee. पहिलो पटक एउटा नेपालीको छोराको हैसियतले हामीले विश्व सामु प्रस्तुत गर्न पाएको छु र यसले चाहिँ विश्वभरि रहेका पर्यटकलाई, रक्तदातालाई नै हामीले प्रेरित गर्ने हो।
तपाईँले गर्नुभयो। हजुर।
यो एउटा सुरुवात हो। मैले पहिले भनिसकेको छु, यो खेलबाट एउटा बिरामीले नयाँ जीवन पाउँछ, जो कर्ता छ, जसले गर्छ उसले नयाँ स्वास्थ्य पाउँछ र देशले एउटा यसले चाहिँ देशको प्रतिष्ठा बढ्छ र यो विभिन्न किसिमले चाहिँ फाइदा छ।
हजुर। हजुर। त्यो तपाईँले यो फाइदा छ भनिराख्दा, तपाईँले यो बुझाइराख्दाखेरि तपाईँले त गरेर देखाउनु भयो पहिलोपटक, तर तपाईँ जस्ता अरू साथीहरूले यो गर्ने आँट हिम्मत गर्नुभएको छ कि छैन नेपालमा?
हजुर, अब बल्ल यो एकदमै तपाईँले मलाई यो एउटा मिडिया मार्फत होइन मलाई आज इन्टरभ्यू लिनुहुन्छ।
हजुर। हजुर।
अब मलाई लाग्छ यो इन्टरभ्यू पछि र यो जुन मैले गरेको
एउटा साहसिक
3B छ साहसी खेल, यसको भिडियोहरू हेरेपछि पक्कै वाट्टै विश्वभरि नै यसले चाहिँ एउटा क्रान्ति नै ल्याउँछ।
हजुर।
यो खेल गर्नुपर्ने रहेछ, किनकि यो एकदम बहुआयामिक खेल हो। किन के हदमा बहुआयामिक छ भन्दाखेरि यसमा ब्लड डोनेसन छ, बाइस्क्लिङ छ, बन्जी छ र यसमा मैले भने सामाजिक हो, यो मानवीय हो, एडभेन्चर छ, स्वस्थकर छ, स्वास्थ्यवर्धक छ, पर्यटन बढावा दिने खालको छ, वातावरण मैत्री छ। किन वातावरण मैत्री छ भन्दाखेरि जुन हामी साइकलको साधन प्रयोग गर्छौँ त्यो धुवाँ र धुलो रहित छ, त्यही कारण यो वातावरण मैत्री पनि छ।
हजुर। हजुर।
विभिन्न दृष्टिकोणले यो 3B एकदमै उपयुक्त छ र हाम्रो देशले, नेपालले यो 3B खेललाई जति बढावा दिन सक्यो यो हाम्रो देशको लागि, हाम्रो समाजको लागि फाइदा दिने खालको छ।
अझ यसरी भनौँ न, हामी पोखरामा बसेर तपाईँ र म अहिले भलाकुसारी गरिराख्दाखेरि पोखरा भनेको पर्यटनको केन्द्रबिन्दु हो होइन, पर्यटनको राजधानी।
हजुर, पर्यटनको राजधानी
थुप्रै पर्यटकहरू पोखराको हाम्रो पछाडि देखिराख्नु भएको हिमालहरू हेर्नको लागि चाहिँ थुप्रै पैसा खर्च गरेर यो हेर्नको लागि आउनुहुन्छ।
हो।
तपाईँले यस्तो साहसिक खेल प्रस्तुत गरिरहँदाखेरि पोखरामा रहेका थुप्रै पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, केन्द्रमा रहेको पर्यटन बोर्ड छ, नेपाल सरकार छ, यीहरूबाट, यी यस्तै विभिन्न प्रकारका सङ्घ संस्थाबाट सहयोग कस्तो पाउनु भएको छ तपाईँले?
अहिलेसम्म मैले वास्तवमा आफूले गरेको क्रियाकलापहरूको चाहिँ धेरै होइन मिडिया मार्फत म्यासेज दिन सकेको अवस्था छैन र योभन्दा अगाडि एउटा AP1 टेलिभिजनबाट मैले गरेको इभेन्टको चाहिँ बारेमा चाहिँ एउटा त्यहाँ कार्यक्रम भिडियो लियो र त्यसको चाहिँ AP1मा र युट्युबमा पनि राखेको छ।
हजुर। हजुर।
अहिले यो तपाईँको मिडिया मार्फत म चाहन्छु कि सर्वत्र यसको चाहिँ प्रचार प्रसार होस् र यो 3B खेलबाट पनि पर्यटन बढावा बनाउन सकिन्छ भन्ने म्यासेज पुगोस्।
हजुर। हजुर।
र म साइकल सिटी पोखराको पूर्व अध्यक्ष पनि हुँ र साइकल सिटी पोखराको मुख्य उद्देश्य नै हेल्थ, इन्भाइरोमेन्ट र टुरिज्म हो।
हजुर।
टुरिज्मलाई नै यसले चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ र हामी साइकल सिटी पोखराबाट हरेक हप्ता एउटा नजिकको गन्तव्यमा आन्तरिक पर्यटन प्रवर्धनको लागि साइक्लिङ गर्दै आएका छौँ।
हजुर।
यसले चाहिँ आन्तरिक टुरिज्म प्रवर्धन भइराखेको छ। यसरी नै यो 3Bले चाहिँ वास्तविक रूपमा चाहिँ विश्वभरिकामा नै एउटा म्यासेज पुगोस्, एउटा यसको खेल सम्बन्धी जानकारी होइन, रमाइलो खेल रहेछ भन्ने सर्वत्र यसको प्रचार होस्।
अझ यसरी भनौँ न, यो 3B यो साहसिक खेलको लागि चाहिँ तपाईँ कसरी प्रेरित हुनुभयो? कहीँ विदेशबाट देख्नुभएको थियो, सुन्नुभएको थियो कि आफैले स्वविवेकले यसरी गऱ्यो भने यस्तो हुन्छ भन्ने प्रकारको आफ्नो कन्सेप्ट ल्याउनु भयो कि यो बारेमा अझै भनिदिनुहोस् न, कसरी यो सुरुवात कसरी गर्नुभयो?
म साइकल रक्तदाता, साइक्लिङ गर्ने र रक्तदान गर्ने गर्थेँ।
हजुर हजुर।
3B गर्नु अगाडि मैले हरेक पटक प्राय आफ्नो ब्लड डोनेसनपछि 50 देखि 100 किलोमिटरको साइक्लिङ गर्थेँ। एकचोटि मेरो दिमागमा क्लिक भयो, यसमा ब्लड डोनेसन बाइसिकलिङ, अर्को एउटा बी बन्जी छोड्नु पाए त 3B हुन्छ। यो यसले मलाई, समाजलाई, देशलाई र विश्वलाई यसले एउटा राम्रो मेसेज दिन्छ, एउटा नयाँ खेलको सुरुवात हाम्रो आफ्नो देशबाट प्रस्तुत गर्न सक्छ जस्तो मलाई लाग्यो र एउटा धेरै अगाडिको मेरो सपना हो, त्यो सपना पनि मैले पुरा गरेँ जस्तो मलाई लाग्छ।
अब चाहिँ तपाईँ यो गिनिज बुकमा पनि नाम लेखाउन चाहिँ अगाडि बढिराख्नु भएको छ।
मलाई आवश्यक छ एकदम ठुलो प्लेटफर्मको, एउटा Guinness Book of World Record होस्, चाहे त्यो एउटा नेसनल जियोग्राफी होस्, चाहे हाम्रो देशको नेपाल टिभी, चाहे कान्तिपुर टिभी, AP1, कुनै पनि ठुलो मिडिया, ठुलो एउटा प्लेटफर्म होस् जसबाट मैले फेरि यसलाई अर्को पटक 3B गरेर विश्व सामु यसलाई अझ अगाडि बढाउन चाहन्छु।
हजुर हजुर हजुर। तपाईँहरूले गरेको सामाजिक कार्यको लागि चाहिँ पक्कै पनि तपाईँ एक दिन मैले अघि नै व्यक्त गरिसकेँ, नेपालको एउटा गहना भएर तपाईँ चाहिँ चिनिन सफल हुनुहोस्। तपाईँको मार्गलाई थुप्रै पछ्याएर थुप्रै युवा युवतीहरू तपाईँले देखाएको बाटोमा हिँड्न सफल हुन्, हामी शुभकामना दिन्छौँ। अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु, यदि तपाईँ फिट एन्ड फाइन, आज संसारमा सबै व्यक्ति स्वस्थ रहेर बाँच्ने एउटा सपना हुन्छ, फिट एन्ड फाइन भएर बाँच्न चाहनुहुन्छ भने नियमित रूपमा रक्तदान गर्नुहोस् र नियमित रूपमा एक्सर्साइज गर्नुहोस्, यही भन्न चाहन्छु।
हस्, तपाईँले यो महत्त्वपूर्ण समय अनि आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो हाम्रो यो कार्यक्रम मार्फत। तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको जीवन अझै धेरै सफल र उज्जवल होस्। अहिले यो 49 वर्षको उमेरमा जुन प्रकारको युवक देखिनु भएको छ, भोलिका दिनहरूमा पनि यही युवकपन र यो जोसिलोपन कायम राख्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद चिरञ्जीवी सर।
हस्, thank you.